23 गतेको आन्दोलनलाई साधुवाद भन्न चाहन्छु म। त्यो आन्दोलन पछिल्लो पुस्ताको चेतनाको जो लामो समयदेखि जकडिएर बसेको राजनीतिक प्रवृत्ति, राजनीतिक नेतृत्वका विरुद्धको एउटा आन्दोलन थियो। नेपालमा भएको यो आन्दोलन नवपुस्ताको एउटा आन्दोलन हो, एउटा चेतनाको आन्दोलन हो। आन्दोलन सुझबुझले सिञ्चित हुनुपर्छ, आन्दोलन परिपक्वताले नै हुनुपर्छ, आन्दोलन वैचारिकीबाट नै आन्दोलन निर्देशित हुनुपर्छ भन्ने मान्छे म। आजको यथार्थको वस्तुगत हामीले विश्लेषण गर्न सकेनौँ भने भविष्यको बाटो हामी कोर्न सक्दैनौँ। नेपाली समाजको दुःखहरू सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ। मेरो दावा के हो भने सबैभन्दा बढी नेपाली समाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ। शासन सत्तामा जोसुकै होस्, शासन त ज्ञानले नै गर्ने हो। ज्ञान बिनाको शासन त्यो नुरोको सत्ता ढले चाहिँ ढल्छ। यति कमजोर राज्य थियो भन्ने हामीलाई कहीँ पनि कल्पना थिएन। मलाई त त्यो दिन दुःख लागेको छ, 4 घन्टामा यो राज्य सकिने भनेको कुरा सानो कुरा हो। यो जनताको पक्षमा काम गर्ने सत्ता, निरन्तर काम गर्ने सत्ता, इमान्दार भएर काम गर्ने सत्ता हामीले चाहेको हो। आर्थिक रूपमा हामीलाई धेरै नै उन्नति गर्नु छ, संसार हाँक्नु छ भने हाम्रा बाटाहरू थिए, हामीलाई थाहा छ राजनीतिमा त्यो सहज छैन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन भनेर हामी आएका हौँ। सत्ताहरू ढाल्न गाह्रो हुन्छ, प्रवृत्तिहरू ढाल्न गाह्रो हुन्छ, नेतृत्वहरू ढाल्न गाह्रो हुन्छ, जनताका विरोधीहरू शक्तिशाली हुन्छन्। आज पनि ती फर्केर आउने सम्भावना छ, किनभने हामीसँग तिनीहरूसँग जस्तो वर्षौँदेखि जुवाड गरेको हामीसँग त्यो स्रोत साधन छैन। मानवीय चेतनाको अगाडि संसारका सबैभन्दा ठुलो शक्तिहरू पनि ढलेका छन् र त्यो ढल्छन्। यसर्थ हामीले चेतनामा काम गर्नुपर्छ, विचारमा काम गर्नुपर्छ। हामी आपसमै एकदमै सशङ्कित भएर आपसमै हामीले अविश्वास गऱ्यौँ भने यति ठुलो सङ्कटमा आज यो देश छ, त्यो सङ्कटको हामी निराकरण गर्न सक्दैनौँ साथीहरू। दिन बिराएर पार्टीको सचिवालय बैठक बसिरहेका छौँ र पनि टुङ्गोमा पुग्न सकेका छैनौँ। पर्खाल बनाएर अमेरिका र मेक्सिको बिचमा बनाए जस्तो पर्खाल बनाएर राज्य बलियो हुँदैन साथीहरू। वैश्विक रूपमा आजसम्म हामीले गरेको शासन सत्तामाथि ठुलो प्रश्न छ। त्यो प्रश्नको समाधान राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्न सक्यो भने त हामीले इतिहासमा एउटा योगदान पनि गर्न सक्छौँ नि त। सङ्गठन पुनर्गठन भनेको यति गलत तरिकाले त्यसलाई व्याख्या गर्यो कि आज हामी भएका साथीहरूको जिम्मेवारीको हेरफेर क्षमता अनुसार त्यो सबै गरौँ र एउटा युद्धमा, एउटा सामाजिक परिवर्तनको युद्धमा, एउटा राजनीतिक युद्धमा पार्टीलाई पुनर्गठन गरौँ भनेको। पुनर्गठन भनेको सङ्कीर्णतामा हेर्नु भएन। पुनर्गठन भनेको पार्टीको विचारमा पुनर्गठन हो। आजसम्म हामीले के के विचार बोक्यौँ, के विचार बोक्न सकेनौँ। पुनर्गठन भनेको हामीले उठाएका मुद्दाहरूको हो। आजसम्म हामीले कुन कुन मुद्दा उठायौँ, कुन कुन मुद्दा उठाएनौँ। राजनीतिका नाउँमा, लोकतन्त्रका नाउँमा पार्टी निर्माण गरेर राज्यका विभिन्न संरचनाहरूलाई पार्टीकरण गर्ने, दलतरण गर्ने र सिङ्गो राज्यलाई बन्दी बनाउने र पार्टीकरण प्रवृत्ति विरुद्ध पनि खारेज गरेको छ। यो दोस्रो ठुलो सन्देश हो भन्ने मलाई लाग्छ। फेरि पनि निर्वाचन गरेर त्यही नेतृत्व स्थापित गर्ने, त्यही प्रवृत्ति स्थापित गर्ने हो भने हामी दशौँ वर्षसम्म पछाडि पर्छौँ भन्ने कुराको पनि हेक्का राख्नुपर्छ। धेरै कुराहरू आइसकेका छन्, सोभिताजीले धेरै कुरा राखिसक्नु भएको छ। स्थानीय हाम्रा साथीहरूले, नगर सभापतिज्यूहरूले, क्षेत्रीय सभापतिज्यूले, बागमती प्रदेश महामन्त्रीज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। त्योभन्दा अझ पार्टीका आधिकारिक कुराहरू मेरा आदरणीय नेता, आजका प्रमुख अतिथि कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यूले राख्नुहुने नै छ। म भक्तपुरको मान्छे, म के खान्छु, म के लाउँछु, म कस्तो बोल्छु, म कस्तो हिँड्छु, तपाईँहरू सबैलाई थाहा छ। मेरा बारेमा तपाईँले अनुमान गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले मेरो आफ्नो बारेमा धेरै कुरा गरिनँ। फेरि पनि हामी धेरै ठाउँमा बसेर छलफल बहस गर्न सक्छौँ। मेरा धेरै कुराहरू छन्। एक दुईवटा कुराहरू अहिलेको परिस्थितिमा म केही स्पष्ट पार्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, भदौ 23 र 24 मा नेपालमा जुन किसिमको आन्दोलन भयो, त्यो आन्दोलन नेपालमा मात्र भएको होइन, आज संसारभरि त्यो खालका आन्दोलन भइरहेका छन् र संसारभरिका राज्यहरू, संसारभरिका सत्ताहरू ढलिरहेका छन्। यसर्थ नेपालमा भएको यो आन्दोलन नवपुस्ताको एउटा आन्दोलन हो, एउटा चेतनाको आन्दोलन हो, जुन आन्दोलनको सम्भावनाको बारेमा हामी सधैँ भक्तपुरमा छलफल गर्ने गर्थ्यौँ। राज दाई यहीँ हुनुहुन्छ। मैले बारम्बार हाम्रा साथीहरूसँग भन्ने गर्थेँ, यो देशमा एउटा जबरजस्त आन्दोलनको सम्भावना म देखिरहेको छु, त्यो आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो सधैँ छलफल हुने गर्थ्यो। तर हामी त्यो आन्दोलनको एउटा तयारी गरिरहेका थियौँ, किनभने आन्दोलन साथीहरूले अब कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर आन्दोलन ज्ञानले सिञ्चित हुनुपर्छ भन्ने मान्छे हो म। आन्दोलन सुझबुझले सिञ्चित हुनुपर्छ, आन्दोलन परिपक्वताले नै हुनुपर्छ, आन्दोलन वैचारिकीबाट नै आन्दोलन निर्देशित हुनुपर्छ भन्ने मान्छे म। सम्भवतः आजको दिनसम्म मेरो त्यो बुझाइ कायम छ। भदौ 23 को आन्दोलन नेपालको इतिहासमा एउटा यस्तो आन्दोलन हो जो हाम्रो परिकल्पनाभन्दा निकै परको कुरा थियो। 23 गतेको आन्दोलनलाई साधुवाद भन्न चाहन्छु म।
त्यो आन्दोलन पछिल्लो पुस्ताको चेतनाको जो लामो समयदेखि जकडिएर बसेको राजनीतिक प्रवृत्ति, राजनीतिक नेतृत्वका विरुद्धको एउटा आन्दोलन थियो। नेपाली समाजलाई अझ लोकतान्त्रिक बनाउने, नेपाली समाजलाई अझ फराकिलो बनाउने, नेपाली समाजलाई अझ समावेशी बनाउने आन्दोलन थियो त्यो। यसर्थ भदौ 23 गतेको आन्दोलनप्रति हाम्रो सम्मान छ र त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने जेनजी पुस्ताका तमाम शहीदहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरका तर्फबाट हामी नमन पनि भन्न चाहन्छौँ। तर भदौ 24 गतेको आन्दोलन फरक हो। मैले मेरा प्रिय साथीहरूलाई भन्नुपर्छ, हामी एकाङ्की मात्रै भएर हेऱ्यौँ भने हामीले समाजको ठोस विश्लेषण गर्न सक्दैनौँ। अघि भक्तपुर नगरका नगर सभापतिज्यूले भन्नुभएको थियो कि आजको यथार्थको वस्तुगत हामीले विश्लेषण गर्न सकेनौँ भने भविष्यको बाटो हामी कोर्न सक्दैनौँ। 24 गते के के भयो त्यो तपाईँ हामी सबैलाई थाहा थियो। यहाँहरूले भन्नुभयो नेतृत्व अल्मलियो, अल्मलिएकै हो, अवस्था अल्मलिने नै थियो। हामीले बोलेका कुरा प्रतिक्रियात्मक हुनु होला भन्ने हामीलाई डर थियो। हामीले सत्य पत्ता लगाइसकेका थिएनौँ, सत्यको नजिक पुगिसकेका थिएनौँ, अझै पनि सत्यहरू फरक फरक आउँदैछन्। यसर्थ हामीले धैर्यता गर्नुपर्ने हाम्रो बाध्यता थियो। हामीले संयमता अपनाएकै हो, हामी अल्मलिएको होइन। हामीले त्यति नगरेको भए, हामी पनि मुठभेडतिर गएको भए, तपाईँलाई थाहा छ हाम्रै जिल्ला पनि कस्तो खालको जिल्ला हो भनेर। त्यो संयमता, त्यो धैर्यताले हामी सत्यको नजिक जान खोजिरहेका थियौँ। आज मलाई मेरो दावा के हो भने सबैभन्दा बढी नेपाली समाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ। नेपाली समाजको दुःखहरू सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ, अनि मात्र हाम्रो भविष्यको राजनीति हुन्छ भन्ने मेरो बुझाइ हो। यसको लागि बौद्धिकता चाहिन्छ, यसको लागि ज्ञान चाहिन्छ। मैले भन्ने गरेको छु मेरा प्रिय साथीहरू, यो कुनै ढोङ होइन। शासन सत्तामा जोसुकै होस्, शासन त ज्ञानले नै गर्ने हो। ज्ञान बिनाको शासन त्यो नुरोको सत्ता ढले चाहिँ ढल्छ। हामीले त्यो ढल्ने सत्ता हामीले चाहेको होइन। जनताको पक्षमा काम गर्ने सत्ता, निरन्तर काम गर्ने सत्ता, इमान्दार भएर काम गर्ने सत्ता हामीले चाहेको हो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आज काम गर्ने साथीहरू, हामी कुनै आर्थिक, कुनै अन्य कुनै सपना बोकेर यहाँ आएका होइनौँ। तपाईँलाई थाहा छ मेरो आदरणीय कार्यवाहक सभापति डिपी अर्याल नेपालको एउटा राम्रै उद्योगी हो, राम्रै व्यापारी हो। त्यो सारा कुरा छोडेर नेपाली समाजलाई रूपान्तरण गर्छु भनेर आज आउनुभएको छ। हामी आफैले पनि धेरै अरू विकल्पहरू थिए, विकल्पहरू छन्। आर्थिक रूपमा हामीलाई धेरै नै उन्नति गर्नु छ, संसार हाँक्नु छ भने हाम्रा बाटाहरू अरू थिए। हामीलाई थाहा छ राजनीतिमा त्यो सहज छैन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन भनेर हामी आएका हौँ। एउटा सामान्य जीवन बिताउने कुरा त सबैको अधिकारको कुरा भयो। त्यो त हामीले कोही साथीहरूको छैन भने गरिदिनु पनि पर्छ। तर हामी आपसमै एकदमै सशङ्कित भएर आपसमै हामीले अविश्वास गऱ्यौँ भने यति ठुलो सङ्कटमा आज यो देश छ, त्यो सङ्कटको हामी निराकरण गर्न सक्दैनौँ साथीहरू। हो, सत्ताहरू ढाल्न गाह्रो हुन्छ, प्रवृत्तिहरू ढाल्न गाह्रो हुन्छ, नेतृत्वहरू ढाल्न गाह्रो हुन्छ, जनताका विरोधीहरू शक्तिशाली हुन्छन्। आज पनि ती फर्केर आउने सम्भावना छ, किनभने हामीसँग तिनीहरूसँग जस्तो वर्षौँदेखि जुवाड गरेको हामीसँग त्यो स्रोत साधन छैन। तर एउटा सत्य के हो भने मानवीय चेतनाको अगाडि संसारका सबैभन्दा ठुलो शक्तिहरू पनि ढलेका छन् र त्यो ढल्छन्। यसर्थ हामीले चेतनामा काम गर्नुपर्छ, विचारमा काम गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। मैले भने आज संसारभरि एक खालको बौद्धिकता, एक खालको ज्ञानको अभाव छ र संसारभरि आन्दोलनहरू भइरहेका छन्। शासन सत्ता कसरी चलाउने भन्ने कुरा आज संसारका कुनै विश्वविद्यालयका प्राध्यापकहरूले दिन सकेका छैनन्। अझै पनि हाम्रो समस्या, यो समस्या त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले हामी राजनीतिक पार्टीहरूलाई हाम्रोलाई निर्देशन गर्ने डकुमेन्टहरू ल्याउनु पर्थ्यो। आज हाम्रो विश्वविद्यालयले त्यो काम गरिरहेको छैन। आज हाम्रो प्राज्ञिक समाजले हामीलाई बाटो देखाउनु पर्थ्यो, अब कता जाने भनेर दिनु पर्थ्यो, त्यो गर्न सकेको छैन। अनि हामीले पार्टीमै पनि बौद्धिक छलफल गरेनौँ भने कहाँ गएर गर्ने? निरन्तर गरिरहेका छौँ हामी। दिन बिराएर पार्टीको सचिवालय बैठक बसिरहेका छौँ र पनि टुङ्गोमा पुग्न सकेका छैनौँ, किनभने समय जटिल छ, समस्याहरू जटिल छन्, अवस्था सामान्य छैन। यो सामान्य अवस्था बिल्कुलै होइन। तपाईँले कल्पना गर्नु, यति कमजोर राज्य थियो भन्ने हामीलाई कहीँ पनि कल्पना थिएन। मलाई त त्यो दिन दुःख लागेको छ, 4 घन्टामा यो राज्य सकिने भनेको कुरा सानो कुरा हो यो। आज कसैका विपक्षमा सकियो होला, कसका पक्षमा भयो होला त्यो एउटा कुरा, तर राज्य भनेको सबैको हो। राज्य निरन्तर बलियो हुनुपर्छ, राज्य जनताको पक्षमा हुनुपर्छ भन्ने हाम्रो कुरा त हो नि। भोलि हामी शासन सत्तामा जाँदा पनि कुनै त्यस्तो तत्त्वले 4 घन्टा 5 घन्टामा यो राज्य सक्छ भने त्यस्तो राज्य त राष्ट्रिय स्वतन्त्र पार्टीले कल्पना गरेको होइन। हामीले कल्पना गरेको राज्य बलियो राज्य हो। बलियो राज्य भन्नुको अर्थ बलियो जनता हो। बलियो राज्य भन्नुको अर्थ जनताले स्वामित्व लिएको राज्य हो। बलियो राज्य भन्नुको अर्थ जनताले पहरेदारी गर्ने राज्य हो।
त्यो गर्ने ठाउँमा कसरी पुर्याउने? जब अधिकार सम्पन्न हुन्छ, जब आवश्यकताहरू पुरा हुन्छन्, राज्यको दायित्व राज्यले पुरा गर्छ, तब मात्र त्यो राज्य सम्भव छ। पर्खाल बनाएर अमेरिका र मेक्सिको बिचमा बनाए जस्तो पर्खाल बनाएर राज्य बलियो हुँदैन साथीहरू। राज्य बलियो हुनलाई जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। यसर्थ मैले भन्न खोजेको कुरा के भने आज नेपाल मात्रै होइन, वैश्विक रूपमा एउटा वैचारिकीमा विचलन, वैश्विक रूपमा आजसम्म हामीले गरेको शासन सत्तामाथि ठुलो प्रश्न छ। त्यो प्रश्नको समाधान राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्न सक्यो भने त हामीले इतिहासमा एउटा योगदान पनि गर्न सक्छौँ नि त। हामी अरूले भनेको कुरामा लाग्ने कि हामी आफै पनि केही गर्न खोज्ने, हामी आफै पनि केही बाटो देखाउने भन्ने प्रश्न मात्रै हो। अर्को कुरा, केन्द्रीय विस्तारित बैठकको विषयमा पार्टी कार्यवाहक सभापतिज्यूले धेरै कुरा गर्नुहुनेछ। यहाँहरूलाई थाहा नै छ, गएको जेनजी आन्दोलन पछाडिको पार्टीको केन्द्रीय कमिटी बैठकमा म आफू स्वयंले प्रस्ताव गरेको प्रस्तावमा पार्टीले केन्द्रीय विस्तारित बैठक गर्ने निर्णय गरेको छ। कार्तिक 14 र 15 मा त्यो केन्द्रीय विस्तारमा हामी सबै साथीहरू त्यहाँ उपस्थित हुनेछौँ। त्यहाँ पार्टीको पुनर्गठनको कुरा गरिएको छ। पुनर्गठन भनेको सङ्कीर्णतामा हेर्नु भएन, पुनर्गठन भनेको पार्टीको विचारमा पुनर्गठन हो। आजसम्म हामीले के के विचार बोक्यौँ, के विचार बोक्न सकेनौँ। पुनर्गठन भनेको हामीले उठाएका मुद्दाहरूको हो। आजसम्म हामीले कुन कुन मुद्दा उठायौँ, कुन कुन मुद्दा उठाएनौँ। अघि यहाँ कुरा आयो, भाषाका कुरा आयो, संस्कृतिका कुरा आएको, सभ्यताका कुरा आयो। नेवा सभ्यताको कुरा हामीले उठाएको उठाएनौँ, मधेसका कुरा हामीले उठाएकी उठाएनौँ। त्यो मुद्दामा पुनर्गठन भनेको र सङ्गठन पुनर्गठन भनेको यति गलत तरिकाले त्यसलाई व्याख्या गर्यो कि आज हामी भएका साथीहरूको जिम्मेवारीको हेरफेर क्षमता अनुसार त्यो सबै गरौँ र एउटा युद्धमा, एउटा सामाजिक परिवर्तनको युद्धमा, एउटा राजनीतिक युद्धमा पार्टीलाई पुनर्गठन गरौँ भनेको त्यसलाई अलि फराकिलो तरिकाले बुझिदिनु हुन म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब पार्टीको भावी चुनावको विषयमा हो, आन्दोलनले एक किसिमको म्यान्डेट दिन्छ, आन्दोलनका सन्देशहरू हुन्छन्। म तपाईँहरूलाई यहाँ स्मरण गराउँ, यो जेनजी आन्दोलनको जम्मा जम्मी मलाई मन परेको दुईटा सन्देश छ। एउटा सन्देश यसको के हो भने लामो समयसम्म पार्टी नेतृत्वको नाउँमा देशको विभिन्न संस्थाहरूमा रजगज गर्ने र पार्टीमा एउटै नेतृत्व बसिरहने कुरा यो जेनजी आन्दोलनले खारेज गरेको छ। अब उपरान्त कुनै पनि पार्टीमा कुनै पनि व्यक्ति लामो समयसम्म नेतृत्वमा रहन सक्दैन भन्ने कुरा स्थापित गरेको छ। एउटा यसको महत्त्वपूर्ण सन्देश यो हो। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि हामी दुई कार्यकालभन्दा पर हामी नेतृत्वमा बस्दैनौँ भनेर, हामीलाई थाहा थियो यो कुरा। र अर्को सन्देश के हो भने राजनीतिका नाउँमा, लोकतन्त्रका नाउँमा पार्टी निर्माण गरेर राज्यका विभिन्न संरचनाहरूलाई पार्टीकरण गर्ने, दलतरण गर्ने र सिङ्गो राज्यलाई बन्दी बनाउने र पार्टीकरण प्रवृत्ति विरुद्ध पनि खारेज गरेको छ। यो दोस्रो ठुलो सन्देश हो भन्ने मलाई लाग्छ। यसर्थ अब हामीले राज्यका संरचनाहरूलाई स्वायत्त बनाउनु पर्नेछ, राज्यका संरचनालाई स्वतन्त्र बनाउनु पर्नेछ। यो जेनजी आन्दोलनको यो दुईटा सन्देश हामीले बुझ्यौँ भने नेपाली समाजको आगामी राजनीति निकै राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। तर यसबिचमा अप्ठ्याराहरू छन्। म अलिकति अन्तर्राष्ट्रिय सम्बन्ध द्वन्द्व व्यवस्थापनको विद्यार्थी भएका कारणले पनि भू राजनीतिक हिसाबमा आज हामी सहज ठाउँमा छैनौँ। प्रिय साथीहरू, सत्यहरू कहिलेकाहीँ कठिन हुन्छन्, सत्य कहिलेकाहीँ सुन्न मन लाग्दैन, किनभने त्यो तपाईँ हाम्रो हितमा नहुन पनि सक्छ, तर तपाईँ हाम्रो हितमा भएन भनेर त्यो सत्य नहुने भन्ने चाहिँ होइन। हामी अप्ठ्यारो अवस्थामा छौँ। आज हाम्रा पार्टीहरूले, राजनीतिक पार्टीहरूले संयम भएनन् भने, बुद्धि पुर्याएनन् भने, परिपक्वता अपनाएनन् भने निकै ठुलो सङ्कटको नजिक हामी छौँ। त्यो सङ्कट कमसेकम रास्वपाका कारणले त्यो सङ्कट हुन नदिने हाम्रो जिम्मेवारी हो। हामी त्यसमा दत्तचित्त भएर काम गरिरहेका छौँ। दिन बिराएर सचिवालय बैठक बसिरहेका छौँ। बिहान 11 बजीदेखि बेलुका 7 बजीसम्म बसिरहेका छौँ। एउटै कोठामा बसेर हामी सबै नेतृत्वगण त्यहाँ बसेर छलफल विमर्श गरिरहेका छौँ। त्यति गर्दाखेरि पनि आजको समस्याको समाधान निकाल्न सकेको छैन, किनभने यो समाज भन्ने कुरा आफैमा अचम्मको छ। यो कुनै यो साइन्स, प्योर साइन्स जस्तो होइन। यहाँ H2O ले पानी हुने होइन। समाज विज्ञानका फरक फरक अवधारणाहरू छन्, यसले फरक फरक कुराहरू ल्याउँछन्। हामीले सोचेभन्दा फरक मुभमेन्टहरू, आन्दोलनहरू आइदिन्छन्। यसर्थ हामी त्यसमा पनि जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। निर्वाचनमा जाने कुरामा सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनलाई स्वागत गरेको छ। निर्वाचनमा जाने कुरामा हामीले त्यसलाई सहज रूपमा लिएका छौँ। तर निर्वाचन प्राविधिक मात्र हुँदैन, निर्वाचन राजनीतिक हुन्छ र निर्वाचन सामाजिक हुन्छ। फेरि पनि निर्वाचन गरेर त्यही नेतृत्व स्थापित गर्ने, त्यही प्रवृत्ति स्थापित गर्ने हो भने हामी दशौँ वर्षसम्म पछाडि पर्छौँ भन्ने कुराको पनि हेक्का राख्नुपर्छ। तसर्थ एउटा निर्वाचनबाट अर्को निर्वाचनमा जाँदाखेरि समाज कति परिवर्तन भयो, जनताका मुद्दाहरू कति स्थापित भए, जनताले हिजोभन्दा आज फरक के पाए भन्ने कुरालाई हामीले ध्यान दिएनौँ भने निर्वाचन मात्र कर्मकाण्डी हुन्छ, निर्वाचन मात्र प्राविधिक हुन्छ। हामीले त्यस्तो प्राविधिक निर्वाचन चाहेका होइनौँ।
मेरा साथीहरू, रास्वपाका भक्तपुरका साथीहरूलाई, केन्द्रका साथीहरूलाई थाहा छ, म असाध्यै लोकतन्त्र र संविधानवादमा विश्वास गर्ने मान्छे, विधिभन्दा पर गएर केही पनि गर्नु हुँदैन भन्ने मान्छे। यो मेरो कन्भिक्सन हो, यो मेरो बुझाइ हो। एक्लै हुँदाखेरि पनि पार्टीमा विधिको लागि लडेको मान्छे म लड्छु। कहिलेकाहीँ एक्लै हुन्छ। मेरो आदरणीय नेता डिपी अर्यालज्यूले एक दिन मलाई भन्नुभएको थियो, सन्तोषजी कहिलेकाहीँ तपाईँलाई एक्लै भएको महसुस हुन्छ नि? अनि मैले हुन्छ, तपाईँले कसरी मेरो मनको कुरा भन्नुभयो? होइन, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ, मैले तपाईँहरूको लागि केही साथीहरू जुगाड गरेको छु भनेर मे 8 को दिन हुनुपर्छ त्यो मजदुर दिवसको दिन हामी पार्टीमा सबै सार्वजनिक बिदा थियो, डिपी सर हामी केही काम गरिरहेका थियौँ र त्यो दिन उहाँले भन्नुभएको थियो। म यहाँलाई स्मरण, ग्यालिलियोले पृथ्वी चेप्टो छ भन्दाखेरि जलाएर मारेको संसार यही हो, तर पृथ्वी चेप्टो थियो। सोक्रेटलाई विष पिलाएको संसार हो यो। त्यसो भनेर हामी सत्यको पछाडिमा, सत्यबाट पर जानुहुन्न। हो, कहिलेकाहीँ कठिन हुन्छ, कहिलेकाहीँ एक्लै पनि परिन्छ। यसर्थ आजको राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा पछिल्लो पार्टी हो, सबैभन्दा उम्दा पार्टी हो, सबैभन्दा पछिल्लो पुस्ताको चेतनाको पार्टी हो भनेर हामीले दावा गरिरहँदाखेरि मेरो भनाइ के हो नि, हामी सबैभन्दा क्रान्तिकारी हुनुपर्छ, हामी सबैभन्दा अग्रगमनकारी हुनुपर्छ, हामी सबैभन्दा समावेशी हुनुपर्छ। हामीले त्यो जेनजी पुस्तालाई निकट लामो समयदेखि त्यसलाई समावेश गर्दै ल्याएको भए आज यो विद्रोह हुन्न थियो। तर हामीले छोडेका थियौँ, हामीले निकै पुस्तालाई छोडिदियौँ, खाडीमा पठाइदियौँ, मलेसियामा पठाइदियौँ, युरोप अमेरिका पठाइदियौँ र हामी मात्र यो देशको हो भनेर हामीले जो शासन सत्ता चलायौँ त्यसको विद्रोहको स्वरूप त्यो समावेश नगरेको कारणले जेनजी पुस्ताले यति ठुलो विद्रोह गर्यो। यसर्थ साथीहरू, अब हामीले स्थानीय तहमा समितिहरू बनाउँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक पुस्तालाई समावेश गर्दै लानुपर्छ। हाम्रा बा पुस्ताहरूको अनुभव, हाम्रो पुस्ताहरूको सङ्घर्ष र हाम्रा भाइ पुस्ताहरूको साथ र सहयोगले नेपाली समाज रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ, नेपाल सरकारलाई म यही फोरमबाट भन्न चाहन्छु, निर्वाचनको वातावरण बनाइयोस्, पार्टीहरूसँग संवाद गरियोस्, दल बिनाको निर्वाचन हुँदैन, कानुन सुरक्षाको ग्यारेन्टी गरियोस्। हिजो आन्दोलनमा भएका विभिन्न घटनाहरूबाट जो असुरक्षित महसुस भएको छ त्यो सुरक्षाको प्रत्याभूति गरियोस्, राजनीतिक पार्टीहरूसँग संवाद थालियोस्, निर्वाचन निर्धक्क, निष्पक्ष र स्वतन्त्र तरिकाले निर्वाचन हुने वातावरण बनाइयोस्। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जान्छ र यो देशका सबै पार्टीहरू निर्वाचनमा आउनुपर्छ। किनभने हामीसँग जम्मा जम्मा आन्दोलनलाई सम्बोधन गर्ने दुईवटा बाटो हुन्छन्, एउटा संवैधानिक बाटो हुन्छ, एउटा आन्दोलन राजनीतिक बाटो हुन्छ। आज जेनजी आन्दोलनले जे गरेको छ त्यसलाई अब हामीले संवैधानिक भन्दा पनि राजनीतिक बाटोबाट, राजनीतिक समझदारीबाट अगाडि बढ्नु जानुपर्ने स्थिति आएको छ। यसर्थ भक्तपुर यसै पनि शान्त ठाउँ, भक्तपुर राजनीतिक रूपमा सचेत ठाउँ। तपाईँलाई स्मरण गर्दा 2046 सालको आन्दोलन भक्तपुरले सहभागिता नजनाएसम्म त्यो आन्दोलन सफल भएको थिएन। राजेश दाईहरू यहीँ हुनुहुन्छ। जति बेलासम्म भक्तपुरले त्यो आन्दोलनमा सहभागिता जनाएन त्यति बेलासम्म त्यो आन्दोलन सफल भएन। जब भक्तपुरले आन्दोलन सहभागी हुँदै काठमाडौँसम्म गयो त्यसपछि 2046 सालको आन्दोलन सफल भएको हो। यसर्थ नेपालको कुनै पनि राजनीतिक आन्दोलन सफल बनाउनलाई भक्तपुरले नेतृत्वदायी भूमिका खेल्छ, भक्तपुरले समर्पण गर्छ, भक्तपुरले साथ दिन्छ भनेर म भन्न पनि चाहन्छु। अन्त्यमा अब हामी दसैँ र तिहार पछाडिको यो समयमा आएका छौँ। नेपाल सम्बत हाम्रो राष्ट्रिय सम्बत हो। नेपाल सम्बत 1146 सुरु हुँदैछ। यसबिचमा मधेसको छठ पर्व, असाध्यै राम्रो छठ पर्व हुँदैछ। हामी दीपावलीको सङ्घारमा छौँ। छठ पर्व, नेपाल सम्बत 1146 र दीपावलीको यो पावन अवसरमा यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र यो राष्ट्रलाई पनि शुभकामना भन्न चाहन्छु। हामीले सङ्घर्ष धेरै गऱ्यौँ, दुःख धेरै गऱ्यौँ, अब समृद्धि र विकासमा यो राष्ट्रलाई अगाडि बढाउने हामीसँग त्यो ज्ञान, त्यो बौद्धिकता, त्यो आँट, त्यो साहस प्राप्त गर्न सकौँ भनेर कामना पनि गर्न चाहन्छु। अब भक्तपुरले निर्वाचन केन्द्रित, अहिले हामीले सचिवालय बैठकबाट निर्वाचन सम्बन्धी केही प्राविधिक कामहरू गरिरहेका छौँ। अस्तिकै सचिवालय बैठकको निर्णयबाट पार्टीको घोषणापत्र, हामीले वाचापत्र भन्ने गरेका छौँ। त्यो वाचापत्र लेख्ने एउटा सदस्य म आफू स्वयं र मान्य सविता गौतम यहीँ हुनुहुन्छ। हामी जनताको मुद्दाहरूलाई त्यो वाचापत्रमा समाहित गर्नेछौँ र त्यसै गरी हामी चाँडै नै हाम्रा उम्मेदवारहरूको पनि छनौट प्रक्रियालाई पनि अगाडि बढाउने नै छौँ। यी सबै कामहरू गरेर भक्तपुरमा अब साँच्चीकै हामी निर्वाचन केन्द्रित कार्य गर्नेछौँ। फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु, व्यक्तिका आफ्ना स्वतन्त्रता हुन्छन्, वैचारिक विमति हुन्छन्, एउटा लोकतान्त्रिक पार्टीमा मुद्दामा विमति राख्न पाइयो, त्यसलाई अन्यथा नलिउँ मेरा साथीहरू। यदि त्यसो गऱ्यौँ भने हामी अरूभन्दा फरक हुँदैनौँ। हामी साँच्चीकै लोकतान्त्रिक, साँच्चीकै विधि विधानमा बसेर काम गर्ने हुनुपर्छ। पार्टीमा आउने जाने कुरा पनि त्यो खास धेरै ठुलो कुरा होइन। कोही साथीहरू हामीलाई छोडेर जानुभयो, त्यसमा धेरै दुःख मनाउ गर्नु पर्दैन। धेरै राम्रा साथीहरू हामीसँग जोडिन खोज्दै हुनुहुन्छ। यहाँले पनि कतिपय प्रश्न गर्नुभएको छ। हामी राजनीतिक पार्टीमा मान्छेहरूलाई संलग्न समावेश गराउँदै जाने हो। त मुख्य कुरा के हो भने आज हामी सङ्गठित हुनुपर्ने बेला आएको छ, आज हामी एकीकृत हुनुपर्ने बेला आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आपसमा शङ्का छ, आपसमा फुट छ भन्ने थाहा पायो भने सबैभन्दा ठुलो प्रहार आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुनेछ। भक्तपुर यो क्षेत्र अझ कति कति संवेदनशील छ भन्ने कुरा यहाँले महसुस गर्नुभएको छ। हामीले संयमता नगुमाएका कारणले, हामीले परिपक्वता प्रदर्शन गरेका कारणले भक्तपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि एउटा प्रश्न गर्न सकेन। त्यो किन सकेन भन्दाखेरि हाम्रो संयमताका कारणले, हाम्रो परिपक्वताका कारणले। भोलि पनि भक्तपुरमा रास्वपालाई कुनै प्रश्न आउन हामी दिने छैनौँ र निर्वाचनमा केन्द्रित भएर काम गर्नेछौँ। जो जहाँ छौँ सङ्गठित हौँ, केही विचलित हुनुपर्ने कुरा छैन। सोचबुझका साथ एकदम उच्च विचारका साथ राजनीति गर्दाखेरि तपाईँलाई कसैले पछाडि पार्न सक्दैन। जुन दिन मैले त भन्ने गरेको छु, जुन दिन नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा बुझ्छन्, जुन दिन नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न चाहेको कुरा बुझ्छन्, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पार्टी हुनलाई, बहुमत ल्याउनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन भन्दै निर्वाचनको पनि यहाँलाई शुभकामना भन्दै म यहाँ बिदा हुन्छु। नमस्कार।